हेलो एभ्रिवान, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो यतापट्टि राइट साइडमा छ कसेनी माध्यमिक विद्यालय, यहाँको सबैभन्दा ठुलो स्कुल। आज चाहिँ म तपाईँहरूलाई काकुम देखाउँदैछु। काकुम भन्ने ठाउँ चाहिँ यो बेलबारीदेखि अलिकति भित्र पर्छ मोरङमा। सो कतिजनाको त यहीँ घर होला, भिडियो हेरेर इन्जोय गर्नु है। म र मम्मी चाहिँ अहिले यहाँ काकुममा छौँ। यहाँ चाहिँ नाना भेनाको घर हो। अनि सो हामी चाहिँ आज घुम्न जाँदैछौँ। नाना भेनाले चाहिँ हामीलाई घुम्न लाँदै हुनुहुन्छ। सो कता लानुहुन्छ भन्ने थाहा छैन मलाई चाहिँ। सो अगाडि के हुन्छ हेर्दै जानु होला है त। ल आज चाहिँ काकुमबाट मम्मी, म, भेना, नाना अनि भान्जा यसो घुम्नलाई निस्केको छौँ।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले नै रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ।
अब कता जाने हो ठाउँ चाहिँ थाहा छैन, तर अब हेरौँ कहाँ पुगिन्छ।
जब हिँड्दा हिँड्दै थाक्छु म कहिलेकाहीँ, त्यति बेला तिमी मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो विचार मलाई देऊ।
भान्जा खुसी भएर उफ्रिँदैछ। कताबाट जाने हो? यहाँ अगाडि राइट साइडमा यो चाहिँ हाम्रो ठुलो बुवाको घर हो। अहिले चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। रागा बुनेर अगाडि टक्क राखिराख्नु भएको रहेछ।
मात्र तिमी मेरो साथ बसिदेऊ।
यो लाइनमा चाहिँ प्राय हाम्रो सबै आफन्त आफन्तहरूको घर छ। एकदम यो चाहिँ हाम्रो बाङदेलेहरूको चाहिँ यो एरियामा चाहिँ पुरा लाइनै पछि एउटा न एउटा कसै न कसैको घर चाहिँ टक्क टक्क भेटिहाल्छ है। हाम्रो बाङदेलको चाहिँ पुरै बस्ती नै सरेर आए जस्तो छ कि हाम्रो नासिरिङहरूको चाहिँ।
टक्कै
अनि हस्पिटल यहाँ चाहिँ अहिले ठुलो हस्पिटल पनि खुलेको रहेछ, सञ्चालन चाहिँ भएको छैन। यो अब फिनिसिङको काम बाँकी होला। यो भएपछि चाहिँ अब यो वरिपरिको भनौँ न यो बेलबारी यो एरियाभित्रको मान्छेहरूलाई चाहिँ एकदम सुविधा हुने भयो र यहाँ पनि अब अलिक धेरै विकास हुन्छ होला सायद अब चाँडै छिटै।
हामीले थाहा पाउँदा पाउँदै कस्तो परेको भनेर यो चिन्नु
जुन तारा भन्छौ म तिमीलाई हेरी रमाउँछु, तिमी साथ जुने साथ दिने कसम राख म निभाउँछु। आकाशमा तारा त लाखौँ छन् होला तर चम्किने सितारा
अनि फेरि ठिक्क वडा कार्यालय पनि उतै रहेछ हौ, यहाँको वडा त्यहाँ हस्पिटल, उता वडा, उता वडा कार्यालय।
झन्डैको
म बनुला तिम्रो। तिमीले नि आफ्नै सोच एउटा गुणलाई त खुसीको कारण म बनुला तिम्रो।
अगाडि चाहिँ नाना, भेना अनि भान्जा स्कुटरमा उहाँहरू अगाडि हुनुहुन्छ अनि हामी चाहिँ पछि पछि जाँदैछौँ। बाटो चाहिँ थाहा छैन, उहाँहरूलाई मात्रै थाहा छ होइन। मलाई चाहिँ यहाँको अब कताबाट कता निस्किन्छ भन्ने राम्रोसँग थाहा छैन। अब पछाउँदै जाउँ पछि पछि हामी चाहिँ है। यता साइडमा चाहिँ परालको कुन्यु टक्क लगाएर राखिरहेको रहेछ।
आकाशमा तारा त लाखौँ छन् होला तर चम्किने सितारा म बनुला तिम्रो। तिमीले नि आफ्नै सोच एउटा गुणलाई त।
यता चाहिँ खुल्ला चौर रहेछ, चौर जस्तो मजाको ठाउँ रहेछ, दामी लाग्यो मलाई चाहिँ।
तिमी जुन तारा भन्छौ म तिमीलाई हेरी रमाउँछु, तिमी साथ जुने साथ दिने कसम राख म निभाउँछु। आकाशमा तारा त लाखौँ छन् होला तर चम्किने सितारा म बनुला तिम्रो। तिमीले नि आफ्नै सोच एउटा गुणलाई त खुसीको कारण म बनुला।
यता लेफ्ट साइडमा चाहिँ यो के के पातहरू पेलेर तेल बनाउने ठाउँ रहेछ। यो चाहिँ हर्बलको लागि यो के अरे युज हुन्छ अरे होइन। झारपात भन्दा पनि यो औषधि बनाउने के के यो एउटा बिरुवा हुँदो रहेछ, त्यसलाई चाहिँ मजाले सुकाएपछि त्यसलाई पेलेर यो तेल निकाल्ने, अनि तेल निकालेर चाहिँ यो औषधिको रूपमा प्रयोग हुन्छ अरे।
भन न मलाई समाइदेऊ, यो हात मेरो देखाइदेऊ, कति तिम्रो मुटु।
ए काकुम छिर्ने गेट आइपुग्यो। अस्ति म यहीँबाट भित्र आएको थिएँ राति। अब हाइवे आइपुग्यो, हाइवे आइपुग्यो बाटो।
यहाँ त अनि कता हो काकुम छिर्न त बन्द गरेर लगेको
त्यो ऊ तल हो, ऊ त्यहाँ ऊ काकुम प्रवेशद्वार लेखिरहेछ नि बोर्डमा।
माथि।
बेतना पुल भनेको उतै रहेछ होइन? तपाईँ आउनु भएको
त्यो त आएको ढुङ्गा ढुङ्गा लागेको
यहीँ यो पोखरी।
त्यता
त्यो बेतना सिमसार घुम्न, यताको घुम्न आउने ठाउँ यहाँ रहेछ।